दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, हर्क साम्पाङलाई जानकारको कडा सुझाव, सस्तो स्टन्टले निलम्बनमा परिएलाबाट। दर्शकवृन्द, चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन शाह अहिलेसम्म प्रतिनिधि सभा र राष्ट्रिय सभा कुनै पनि बैठकमा सम्बोधन गरेका छैनन्। सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे सांसदहरूले सोधेको प्रश्न जवाब पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले दिएका छन्। आफूले ल्याएको नीति तथा कार्यक्रमलाई पनि प्रधानमन्त्रीले अपनत्व नलिएको र सदनमा उपस्थित भएर सांसदको जवाब नदिएको भन्दै श्रम संस्कृति पार्टी लगायत विपक्षी दलहरू प्रधानमन्त्रीमाथि आक्रोशित र खनिएका छन्। दर्शकवृन्द, अन्य दलहरूले संसदीय मर्यादाभित्र बसेर प्रधानमन्त्री सरकारको जवाब माग गरे पनि श्रम संस्कृति पार्टीले भने संसदीय अभ्यासमै नभएको अनौठो दृश्य आज सदनमा देखाएको छ। पार्टीका 7 जना सांसदले प्ले कार्ड बोकेर पार्टी अध्यक्ष हर्क साम्पाङसँगै सभामुखको अगाडि उभिएर विरोध गरे। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीले मर्यादामा रहेर गतिविधि गर्न आदेश दिए। मर्यादाभित्र रहेर विरोध गरिदिनुहोस् भन्ने आदेशका रूपमा जानकारी गराउँछु। साथै उनले पर्चा देखाएर विरोध गर्ने यो अभ्यास न त कानुन नियमावलीमा छ न त प्रचलित संसदीय अभ्यास नै, त्यसैले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्ण तरिकाले गर्नुहोस् भन्ने जानकारी गराउँछु। श्रम संस्कृतिका सांसदलाई लक्षित गर्दै सभामुख अर्यालको भनाइरहेको छ। सभामुखको आदेशपछि पनि सांसदहरू प्ले कार्ड फालेनन्, उनीहरू सर्टमाथि टाँसेर विरोध जनाइरहे। यो गतिविधि संसदीय मर्यादा र नियम विपरीत रहेको भन्दै विभिन्न व्यक्तिहरूले श्रम संस्कृतिमाथि प्रश्न उठाइरहेका छन्। संसदीय मामिला जानकार तथा राष्ट्रिय सभा पूर्व सचिव राजेन्द्र फ्युलले श्रम संस्कृति पार्टीको यो अभ्यास संसदीय परम्परा र नियमावली विपरीत रहेको दावी गरेका छन्। उनै फ्युलसँग खबर हबले गरेको कुराकानी यस्तो रहेको छ। साथै दर्शकवृन्द, सामान्यतः यस्तो क्रियाकलापको सभामुखले तत्काल आदेश जारी गर्नुपर्छ। हाम्रो नियमावली सभा नियम उल्लङ्घन गरेमा के कारबाही गर्न सकिन्छ भन्ने स्पष्ट व्यवस्था छ। निश्चित बैठकमा भाग लिन नपाउने गरी निलम्बनसम्मको कारबाही हुन सक्ने देखिएको छ। यो सँगै हर्क साम्पाङलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधान न्यायाधीशमा सिफारिस शर्माले आफू विरुद्धको रिट दर्ता नगर्न निर्देशन दिएको खुलासाबाट। सर्वोच्च अदालत प्रधान न्यायाधीश सिफारिस मनोज शर्माले आफू विरुद्धका निवेदन दर्ता नगर्न प्रशासनलाई निर्देशन दिएको खुलासा भएको छ। सोमबारका प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेशमा रिट दर्ता नगरेको विषय प्रमुख रजिस्ट्रार विमल पौडेलले प्रधान न्यायाधीशमा सिफारिस शर्माले दर्ता नगर्न निर्देशन दिएको बताएको उल्लेख गरेकी छन्। उनले भनेकी छन्, यस सम्बन्धमा सम्पूर्ण माननीय न्यायाधीशहरू समक्ष मुख्य रजिस्ट्रारको ध्यान आकर्षण गराउँदा प्रधान न्यायाधीश सिफारिस माननीय न्यायाधीशले नै निर्देशन दिनुभएकोले नगरेको भन्ने कुरा जानकारी गराउनु। प्रधानले आज दिउँसो 1 बजेभित्र सबै रिट निवेदन दर्ता तथा दरपिट आदेश उपरको निवेदन समेत दर्ता गरी मङ्गलबार पेशी चढाउन आदेश दिएकी छिन्। मल्लले लिखित आदेशमा भनेकी छिन्, कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्यायप्रतिको बाटोको अवरोध र अदालतका जनआस्थामाथिको अविश्वास बढेको व्यवहार एवं प्रयास हुने देखिन्छ। संविधान परिषद चौथो वरीयताका शर्माले प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्चमा दिएको रिट सर्वोच्च प्रशासनले सुरुमा दरपेट गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद बलावती शर्माले प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्यालको ध्यान आकर्षण गराएकी छन्। प्रतिनिधि सभा नियमावली नियम 56मा सभामुखले प्रत्येक महिनाको पहिलो साता कुनै एक दिन प्रधानमन्त्रीसँग प्रश्नोत्तर समय निर्धारण गर्ने व्यवस्था छ। पहिलो एक घण्टाको उक्त प्रश्नोत्तर सांसदहरूले प्रधानमन्त्री र निजको कार्य क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको प्रश्न सोध्न पाउँछन्। प्रधानमन्त्री बालेन शाहले अहिले मन्त्रीपरिषदको कार्यालयसँगै गृह र रक्षा मन्त्रालय समेत जिम्मेवारी सम्हाल्दै आएका छन्। सांसदहरूले मन्त्रीपरिषदको निर्णय प्रधानमन्त्रीको कार्यक्षेत्रको निकाय र उनले जिम्मेवारी सम्हालेका गृह र रक्षा मन्त्रालयको प्रश्न सोध्न पाउँछन्। सभामुखले प्रश्नोत्तर समय निर्धारण गरेपछि सांसदहरूलाई प्रश्न दर्ता गर्न आग्रह गर्छन्। त्यसपछि प्रतिनिधि सभा कार्य व्यवस्था शाखाले प्रश्नमा दर्ता गर्छन्। सांसदहरूले यसरी दर्ता गराएको प्रश्न बैठकमा सोध्छन् र प्रधानमन्त्रीले जवाब दिन्छन्। प्रधानमन्त्रीले दिएको जवाब चित्त नबुझी सांसदहरूले प्रति प्रश्न सोध्न पाउँछन्। प्रतिनिधि सभाको बैठक यो हप्ता कार्यतालिका अनुसार 4 दिन चल्दैछ। सांसद शर्माले प्रतिनिधि सभा बैठकमा भनिन्, पक्कै पनि प्रधानमन्त्रीलाई प्रश्न गर्न सकिन्छ, यो स्मरण गराउन चाहन्छु। तर प्रतिनिधि सभा असार 15 गतेसम्मका लागि प्रकाशित कार्यतालिका प्रधानमन्त्रीसँग प्रश्न उत्तरको विषय राखिएको छैन। तर प्रधानमन्त्री र मन्त्रीहरूले चाहेमा कुनै पनि बखत संसद बैठकमा सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिन सक्छन्। त्यस्तै शून्य र विशेष समयको उठेका प्रश्नको जवाब पनि दिन सक्नेछन्। प्रधानमन्त्री बालेन शाहलाई जोडेर सुकुम्बासी बस्ती डोजर चलाएको विषय प्रधानमन्त्री सङ्घीय संसद नीति तथा कार्यक्रम चलिरहँदा बैठक छाडेर बाहिरिएको लगायतका विषय संसदमा उठेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना र पूर्वाधार विस्तार रहेको बताएका छन्। काठमाडौँ सोमबार आयोजित नेपाल बिजनेस समिटलाई सम्बोधन गर्दै उनले नेपाली जनताले दिएको अभूतपूर्व जनादेशलाई स्वीकार गर्दै वर्तमान सरकारले सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तारलाई मूल प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। अर्थमन्त्री वाग्लेले विगत 10-15 वर्षको कुशासनका कारण नेपाली समाजले ठुलो मूल्य चुकाउनु परेको भन्दै अब त्यसबाट मुक्त गराइने बताएका छन्। सुशासन लाभांश नेपाली समाजमा फैलाउने सरकारको लक्ष्य रहेको बताउँदै वाग्लेले आगामी बजेट सुधारवादी बजेट आउने पनि बताएका छन्। उनका अनुसार सुशासन प्रवर्धनका लागि संस्थागत तथा कानुनी सुधार, दर्जनौं ऐन संशोधन, सूचना प्रविधि र डिजिटाइजेसनको व्यापक प्रयोग गरिने पनि उनले बताएका छन्। ई गार्मेन्ट, सार्वजनिक सेवा प्रवाह र डिजिटल अर्थतन्त्रको आधार निर्माण सरकारले प्राथमिकता दिइरहेको पनि उनको भनाइरहेको छ। नेपाल अर्थतन्त्र विगत 2 दशक अत्याधिक रूपमा विश्लेषण आधारित बनेको छ। अब दिगो आर्थिक वृद्धिका स्रोत निर्माण जोड दिनुपर्छ। आगामी दशकमा रिमिटान्समाथिको निर्भरता घटाउन स्वच्छ ऊर्जा, डिजिटाइजेसन, पर्यटन, हरित उत्पादन र उच्च मूल्य कृषिलाई आर्थिक वृद्धिको आधार बनाउने नीति सरकारको रहेको उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरणमाथि निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहले पूर्व गृहमन्त्री गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण अस्वाभाविक र शङ्कास्पद देखिएको भन्दै त्यसमाथि तत्काल निष्पक्ष तथा पारदर्शी छानबिन गर्न सरकारसँग माग गरेका छन्। शाहले जनस्तर आयोगले पूर्व गृहमन्त्रीलाई बचाउ वा चोख्याउन खोजिरहेको भन्ने व्यापक आशंका र चर्चा रहेको बताएका छन्। उनले कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्ति कानुनभन्दा माथि हुन नहुने उनले गर्दै आयोगले कुनै दबाव वा प्रभाव परेर काम गर्न नहुने बताएका छन्। उनले प्रतिनिधि सभा जनताको विश्वास केन्द्र भएकाले आयोगको गतिविधिमाथि निगरानी राख्ने तथा पूर्व गृहमन्त्री सम्पत्तिको उच्चस्तरीय र पारदर्शी छानबिन सुनिश्चित गर्न सरकारसँग आग्रह गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको संसदीय दलका उपनेता गणेश पराजुलीले संसदमा माफी मागेका छन्। सोमबारको प्रतिनिधि सभा बैठक उनले माफी मागेका हुन्। केही दिन अगाडि यो सम्मानित सदनमा मैले सम्बोधन गर्दा गर्दै मबाट भावसहित प्रस्तुत भएको केही शब्दप्रति आपत्ति जनाइएको थियो। उक्त शब्दहरूलाई असंसदीय र अशिष्ट भनेर यो संसदबाट हटाउन माग भए बमोजिम सभामुखज्यूले हटाउने आदेश गरिसक्नु भएको छ, पराजुलीको भनाइरहेको छ। उनले अगाडि थपे, सामान्य सभामुखज्यू त्यो आदेश उच्च सम्मान गर्दै यही प्रतिनिधि सभा नियमावली मस्यौदाको सभापतिको हैसियतले आफ्ना कारणले आफूले उच्चारण गरेको शब्दका कारण आम जनता पर्न गएको त्यो असर, त्यसले परेको दुःखप्रति म गहिरो दुःख व्यक्त गर्दै क्षमा याचना गर्न चाहन्छु। यसअघि गत 29 वैशाखको बैठकमा उनले बोल्ने क्रममा भरौटीहरू यहाँ लुगा लगाए पनि नाङ्गै हिँडे जस्तो भन्ने शब्द बोलेका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले रेकर्डबाट हटाउने निर्देशन दिएका थिए भने उनले आज माफी मागेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय नीतिगत र कानुन क्षेत्रमा दूरगामी महत्त्व राख्ने दुईवटा प्रतिवेदनहरूलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाएको छ। कानुन मन्त्री सविता गौतम विशेष पहलमा तयार पारेको यी प्रतिवेदनहरू न्याय प्रणालीमा छिटो छरितो बनाउन र विकास निर्माणको बाधा हटाउन केन्द्रित रहेका छन्। मन्त्रालय अघि बढाएको पहिलो प्रतिवेदन यो यौनजन्य हिंसा तथा जघन्य कसुर सम्बन्धी अध्ययन प्रतिवेदन हो। मन्त्री गौतम मन्त्रालय कार्यभार सम्हालेकै दिन गरेको पहिलो निर्णय अनुसार यो कार्य दल गठन गरिएको थियो। जबरजस्ती करणी, करणी पश्चात हुने हत्या, यौनजन्य हिंसा तथा बालबालिका सम्बन्धी जघन्य अपराधमा संलग्न कसुरदाताले प्रभावकारी दण्ड सजाय सुनिश्चित गर्ने र पीडितलाई द्रुत गतिमा न्याय दिलाउन यो प्रतिवेदन तयार पारिएको हो।
साथै दर्शकवृन्द, यसैगरी मन्त्रालय पूर्वाधार तथा विकास आयोजना सम्बन्धी मुद्दा व्यवस्थापन सुधार प्रतिवेदनलाई पनि कार्यान्वयनको चरणमा रहेको छ। विकास निर्माण ठूला पूर्वाधारका आयोजनाहरू अदालतमा दायर हुने मुद्दा मामिला कारण समयमै सम्पन्न हुन नसक्ने, लागत अत्याधिक बढ्ने र राज्यको ठूलो धनराशि नोक्सान हुने विद्यमान समस्याले समाधान गर्ने यो प्रतिवेदन तयार पारिएको छ।